31 दिनको हिरासत बसाएपछि अभियन्ता दुर्गा प्रसाई यति बेला आफ्नो गृहनगर झापा आइपुग्नु भएको छ। झापामा आज विशाल आमसभा हुँदैछ। आमसभाको तयारी स्वरूप दुर्गा प्रसाईलाई स्कर्टिङ गरेर लैजाने तयारी युवाहरूले गरिरहेका छन्। दर्शकवृन्द, यति बेला तपाईँ दृश्यमा देख्न सक्नुहुन्छ, 31 दिनको हिरासत बसाएपछि अभियन्ता दुर्गा प्रसाई झापा आइपुग्नु भएको छ। उहाँ स्थल मार्ग हुँदै झापा आइपुग्नु भएको हो। यहाँ उहाँलाई स्कर्टिङ गरेर विशेष सुरक्षाका साथ कार्यक्रम स्थलतर्फ लैजाने तयारी भइराखेको छ। युवाहरूले दुर्गा प्रसाई जिन्दाबाद भन्दै नाराबाजी गरिराख्नु भएको छ। यहाँ तपाईँ दृश्यमा देख्न सक्नुहुन्छ, राष्ट्रिय झन्डा फुलमाला सहित दुर्गा प्रसाईको स्वागत भइराखेको छ। विशेषतः दुर्गा सर, 31 दिनको हिरासत बसाइ पछाडिको पहिलो पटक तपाईँको यो झापा आगमन होइन, यहाँ एकदम विशाल युवाहरूको उपस्थिति छ, भव्य स्वागत छ, कसरी लिनु भएको छ यसलाई?
यो युवाहरूको र नेपाली नागरिकहरूको माया हो, ममता हो र उहाँहरूको एउटा आश र भरोसा हो।
हजुर हजुर हजुर।
र
अब यो युवाहरूको आशा भरोसाको केन्द्र तपाईँ बन्नु भएको छ, त्यो पुरा गर्न सक्नुहुन्छ?
मैले सक्छु, मसँग भिजन छ, म भिजनविहीन हिँडेको मान्छे होइन।
हजुर
हिजो पनि मैले 1 रुपियाँको डलरबाट कसरी 100 बनाउनुपर्छ भन्ने कुरो मलाई आइडिया थियो र मैले गरे पनि छु।
अह अँ हजुर
आज मैले मुलुकलाई 5000 मान्छेलाई रोजगारी दिएर म बसेको मान्छे पनि हो।
हजुर अह
तर आज म आउँदै गर्दाखेरि इटरीमा पनि त्यस्तै भिड थियो र राति 8 बजी, त्योभन्दा पनि अचम्मको कुरा, राति 8 बजी सर्लाहीमा म ओर्लिँदाखेरि पनि 500-700 मान्छेहरूको भिड थियो।
हजुर हजुर हजुर
भनेपछि आज नेपालमा नेताहरूलाई चाहिँ जता गयो जुत्ताको माला, जता गयो कालो मोछो, जता गयो कालो झन्डा, होइन?
अह
जनताले भोट हालेर पठाएको मान्छेहरूलाई त्यो स्थिति छ। म त भोट लिएर आएको होइन।
होइन
र आज म नेपालभित्र नेपालीहरू खोज्दैछु।
अह
नेपाल 21औँ शताब्दीमा आएर नेपालीहरूको घाँस बाँस कपास खोज्दैछु।
हजुर
सबै नेपालीहरूको घाँस बाँस कपास लुटियो। मैले तपाईँलाई भन्नुपर्दाखेरि हाम्रो उमेर पनि सकियो, पैसा पनि सकियो, पैसा पनि सकियो, घर जग्गा जमिन पनि सकियो, सबै लुटेर लगे यिनीहरूले हाम्रो।
हजुर।
अब हामीसँग केही छैन। त्यही भएर यो सबै कुराको लागि मैले यो अभियान चालेको हो।
अवश्य तपाईँका अभियानका एजेन्डा जनताले मन पराएका छन्, लोकप्रिय छ।
यो फिर्ता ल्याउनलाई
आज झापामा के हुन्छ, के छ झापाको विशेष आजको कार्यक्रम बताइदिनु।
अब झापा भर्खर सुरु भयो।
हजुर
अब यही ठाउँबाट हो हिजो यो देशको प्रधानमन्त्रीले जितेर गएको र 15 दिन अगाडि मलाई थुनेर यही ठाउँमा आउँदाखेरि आर्मी उतारेर आउनु परेको थियो।
हजुर
आज म यही ठाउँमा आउँदाखेरि सबैजनाले दुर्गा दाई हाई हाई भन्दैछन्।
हजुर
मलाई यहाँ सेना पनि चाहिएको छैन, पुलिस पनि चाहिएको छैन। मलाई नेपाली नागरिकहरूको माया र ममता चाहिएको छ, नेपाली नागरिकहरूको विश्वास चाहिएको छ।
हजुर
म नेपाली नागरिकहरूको विश्वासमा कुठाराघात गर्न चाहन्न। म यी गुमेका घर जग्गा जमिन, गुमेको विखण्डित परिवारलाई एक ठाउँमा जोड्न चाहन्छु।
हजुर।
मेरो चाहना त्यो।
झापामा शक्ति प्रदर्शन हुँदैछ भन्ने हल्ला छ, प्रचार छ, के हो यो खास?
यो झापामा शक्ति प्रदर्शन होइन। मलाई यो मैले कम्बोडियाको जुन एक्जिटाको जुन खड्गप्रसाद ओली भन्ने व्यक्तिको मैले कम्बोडियाको लगानी देखाउँदाखेरि मलाई समातियो।
हजुर
समातेर 1.5 महिना मलाई जेलमा राखिसकेपछि म छुटेर आउँदाखेरि यो नेपाली नागरिकहरूले मलाई स्वागत गरेको, माया ममताले स्वागत गरेको, यो शक्ति प्रदर्शन गरेको होइन, मलाई माया ममताले स्वागत गरेको हो यो।
हजुर
ल अब अहिले म अरू कुरा उहीँ भन्छु।
हुन्छ हुन्छ, हस् हस् हस्, thank you.
हस् हस् ल हस्।
दर्शकवृन्द, झापा आइपुग्दै गर्दा दुर्गा प्रसाईले दिनुभएको यो संक्षिप्त प्रतिक्रिया, उहाँको 31 दिनको हिरासत बसाइ पछाडि आफ्नो गृहनगर आइपुग्दै गर्दा उहाँका शुभेच्छुक शुभचिन्तकहरूले गरेको न्यानो स्वागत। अब यो स्वागत सँगसँगै अब जुलुसमा परिणत हुनेछ र दमकबाट जुलुस प्रदर्शन गर्दै बिर्तामोड पुगेर आमसभामा परिणत हुनेछ। आजको आमसभामा दुर्गा प्रसाईले विशेषतः के के विषयवस्तुलाई प्राथमिकताका साथ उद्घोष गर्नुहुनेछ? आम नागरिकको प्रतीक्षाको घडी अब सकिनै आँटेको छ। 31 दिनको हिरासत बसाएपछि अभियन्ता दुर्गा प्रसाई यति बेला आफ्नो गृहनगर झापा आइपुग्नु भएको छ। झापामा आज विशाल आमसभा हुँदैछ। आमसभाको तयारी स्वरूप दुर्गा प्रसाईलाई स्कर्टिङ गरेर लैजाने तयारी युवाहरूले गरिरहेका छन्। दुर्गा प्रसाईलाई आज कसरी स्वागत गरिँदैछ, कसरी लगिँदैछ, हामी कुराकानी गर्दैछौँ। दुरेन राई हुनुहुन्छ, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
के छ तयारी, के छ? दुर्गा प्रसाईको आगमन हुँदैछ, तपाईँहरू सडकमा भेला भइसक्नु भएको छ, कसरी तयारी गर्नु भएको छ उहाँको स्वागतको लागि?
हजुर, तयारी देखिराख्नु भएको छ, उहाँ आज 31 दिनको हिरासत बसेपछि आफ्नो गृह जिल्ला पहिलोचोटि आउँदै हुनुहुन्छ।
हजुर हजुर
त्यसको लागि हामीले हाम्रो गृह जिल्लाबाट, विशेषतः गृह जिल्लाको पनि हामी माइवारी भनौँ न, माइवारीबाट यो भव्य तयारी तपाईँले देखिराख्नु भएको छ उहाँको स्वागतको लागि।
अह हजुर।
राष्ट्रिय झन्डा हातमा, फुलहरू लिएर तपाईँको देख्नुभयो रिक्सावाला मजदुरदेखि लिएर भुइँ मान्छे सबै वर्ग तर्क तब्काका सबै नागरिकहरू एकजुट भएर उहाँको स्वागतको लागि हामी तयारी गरेका छौँ।
अह हजुर। आज कति युवाहरूले स्कर्टिङ गरेर यहाँदेखि बिर्तामोड लैजाँदैछौँ दुर्गा प्रसाईलाई?
लगभग हाम्रो यहाँ 2000देखि 2500 यी हाम्रो युवा पनि एकदम राम्रा युवाहरू छन् होइन, भर्खर 20-22का केटाहरू
हजुर।
500वटा बाइक।
लगभग। अनि त्यसमा 100देखि 200वटा मोटरसाइकलबाट हामीले यहाँ स्कटिङ गर्दै जाँदैछौँ।
अह दुर्गा प्रसाईको हिरासत बसाइपछिको पहिलो झापा आगमनलाई तपाईँहरूले कसरी म्यानेज गर्नुभएको छ, कसरी लिनु भएको छ? तपाईँहरूले उहाँको हिरासत बसाइको क्रममा खासै सडकबाट दबाब दिन सक्नु भएन भन्ने पनि छ। दुर्गा प्रसाई अलिकति असन्तुष्ट पनि हुनुहुन्छ तपाईँहरू युवाहरूसँग, कसरी उहाँलाई सम्बोधन गर्नुहुन्छ, कसरी स्वागत गर्दै हुनुहुन्छ?
हो, त्यो कस्तो छ भने अहिले हाम्रो सङ्गठन अब नयाँ छ भनौँ न, अब केटाकेटी अवस्थामा छ, लगभग 2 वर्ष पनि पुगेको छैन।
हजुर।
र पनि त्यसको बावजुद पनि हाम्रो जुन तपाईँले भन्नुभयो थोरै हाम्रो मास अब सडकमा कम भएको हो, तर यसको मतलब यो होइन कि हामी सिधेको छैन।
अँ अह अँ
हाम्रो आन्दोलन जारी छ, अभियान जारी छ होइन।
अह
अब जुट्ने क्रम के भयो भने हाम्रो अब श्रद्धा अब संयोजकलाई नै हिरासतमा राखेपछि धेरै अब भुइँ मान्छे अथवा अभियन्ताहरूको मनोबल गिर्यो भनौँ न होइन।
अह अह तपाईँहरू जस्ता नेतृत्वकर्ताको नि मनोबल गिर्यो।
त्यस हुनाले म त्यो, तर अब तपाईँ सबै फेरि त्यो होइन हाम्रो गिरेको थिएन, तर हामीभन्दा जुन अब
किन आगो बाल्न सक्नु भएन झापामा भन्नुहोस्?
यस्तो थियो, आगो बाल्दा नबाल्दा त अब त्यसरी झुटो मुद्दा लगाएर राखिरहेको छ हावामा, अनि आगो त्यसमा लगाइदिने भने उनीहरूले खोजेकै त्यही थियो।
हजुर हजुर। अह
तर हामीले संयमता अप्नायौँ, हामी शान्तिमै विश्वास गर्छौँ। हजुर,
अह भनेपछि अप्ठ्यारो पर्दा एक कदम पछाडि सर्नुभयो तपाईँहरू।
त्यसो त होइन, त्यसै भनिहाल्नु मिल्दैन। सडकमा हामी अगाडि नै थियो सबैभन्दा पहिला फ्रन्ट लाइनमा मै थिएँ, मलाई पनि एक दिन हिरासतमा राखेको, हिरासतमा भन्दा नियन्त्रणमा लिए होइन।
हजुर। अह
दुर्गा दाईलाई पछि मलाई दोस्रोमा मलाई हिरासतमा लिए, मलाई पनि एक रात नियन्त्रणमा राखे उनीहरूले।
अह हजुर।
त्यस्तो हो भने त हामी कहाँ पछि परेको त थिएन नि। तपाईँले देख्नुभयो दमकमा सबैभन्दा पहिला मैले नेपालमा पूर्वमा दमकमै 5000को मासले विरोध मैले गरेको होइन कालो झन्डासँगै, त्यो तपाईँले देख्नु भएन।
अह अब यो झापा भन्ने बित्तिकै, दमक बिर्तामोड भन्ने बित्तिकै सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको गृह जिल्ला, एमालेको लाल किल्ला भनेर भन्नुहुन्छ उहाँहरूले।
अनि तपाईँले भन्नुहुन्छ पछि हट्यो भनेर।
यो ठाउँमा तपाईँहरूले कसरी सङ्गठन विस्तार गरिराख्नु भएको छ, कस्तो छ यहाँको अवस्था भन्नुहोस् त?
यस्तो छ, तपाईँले अघि भन्नुभयो केपी ओलीको गृह जिल्ला नभनिदिनुहोस् क्या, उसको चुनावी क्षेत्र हो, त्यो मान्छे यहाँ बस्दै बस्दैन, ऊ बालकोट गएर बस्छ, 5 वर्षपछि चुनाव लड्नु आउँछ, अनि कसरी उसको यो गृह जिल्ला भयो?
हजुर।
उसको त यहाँको त के भन्छ त्यो भोट मागी खाने उसको भाँडो मात्रै बनाएको छ, यहाँ बस्दै बस्दैन त, उसको गृह जिल्ला होइन यो, उसको चुनावी क्षेत्र चाहिँ हो, त्यसो चाहिँ हो।
अह अँ
अब उसको दिन सक्यो, अब एमाले एक अब ओली त त्यसै सक्यो हेर्नुहोस्, ओलीको कारणले आफ्नो पार्टी नै सिधिएको अब तपाईँले थाहा छताछुलो भइसकेको छ हेर्नुहोस्।
अह
भीमराव जस्तो मान्छेहरूलाई पार्टीबाट यिनीहरूले अब निकालिदिए भनेपछि अब यसको मतलब के हो भने एमाले ओली सिद्धिएको हेर्नुहोस्, देशबाट सिद्धिएको।
अह अह केही दिन अगाडि सम्माननीय प्रधानमन्त्री ओली झापा आउनुभयो, दमकको भ्यू टावरको उद्घाटन गर्नुभयो, त्यति बेला विरोध पनि भयो। त्यो विरोधमा तपाईँहरूको भूमिका थियो कि थिएन?
हामी सँगै थियौँ, सँगसँगै थियौँ होइन, हामी जहिले सँगै नै, हामी भनौँ न सधैँ नै सँगै छौँ नि, त्यो बेला मात्रै होइन, त्यो बेलादेखि अहिले र भोलि यो हाम्रो अभियान सफल हुँदैन, हाम्रो उचाइमा पुग्दैन, हामी जहिले पनि सँगै छौँ।
हजुर। अह अह भनेपछि एमाले कमजोर भइसक्यो झापामा, एमालेको धरातल सकियो, यही हो तपाईँको बुझाइ?
हजुर, सिधै सिधै अब 84मा आउँदैछ त, तर 84 त पुग्दैन व्यवस्था होइन।
हजुर।
यदि पुगेछ भने पनि त्यो बेला तपाईँले देखिहाल्नुहुन्छ नतिजा, पल्टी हो यो छ किन अब एमाले न कङ्ग्रेस अब यो देशबाट लखड्ने अब
अह
गणतन्त्रवादी सब
यिनीहरूलाई अब होइन भइसक्यो भनौँ न।
अह सबै दुर्गामय भइसक्यो यो देश।
दुर्गामाया भन्दा जस राष्ट्रप्रेमी देशभक्त सबै अब एक ठाउँमा आइसके क्या, जसले देशलाई माया गर्छ ती शक्तिहरू अहिले एक ठाउँमा सबै भेला भइसकेको छ हेर्नुहोस्, त्यो अवस्था।
हजुर। अह हुन्छ हुन्छ, म विष्णुजङ बस्नेतसँग पनि संक्षिप्तमा प्रतिक्रिया लिन चाहन्छु। तपाईँ काठमाडौँदेखि आउनुभयो, के पाउनुभयो, झापाको माहौल कस्तो छ?
होइन, झापाको माहौल एकदम राम्रो छ र अब यो गणतन्त्र सिद्धिएको हो।
हजुर।
र अघि तपाईँले एउटा क्वेसन दुरेनजीलाई सोध्दै गर्दाखेरि मलाई के लाग्यो भने तपाईँहरूले आगो बाल्न सक्नु भएन। आज 10 वर्ष, 15 वर्ष, 20 वर्ष, 30 वर्षदेखि जरा गाडेको सत्तासीन पार्टीहरूले आज यति र्याली, यति जनता मास उपस्थित गरेर देखाउन् न, अनि केपीलाई धन्यवाद दिउँला क्या।
हजुर। अह
भ्यू टावरको कुरा गर्नुभयो तपाईँले त
हजुर। भनेपछि मास तपाईँहरूको पछाडि छ भन्ने दाबी होइन तपाईँको?
नेपाली जनता सर्वहारा, गरिब, असहाय, अशक्त, सर्वहारा भुइँ मान्छेहरू हाम्रो पछाडि छन् र हामी यो देशलाई परिवर्तन गर्न चाहन्छौँ, यो देशमा रोजगार सिर्जना गर्न चाहन्छौँ, निःशुल्क स्वास्थ्य शिक्षा, घाँस बाँस कपासको ग्यारेन्टी गर्न चाहन्छौँ।
हजुर। हजुर। हजुर।
र आज 55 डिग्रीको तातो घाममा काम गर्दै गरेका चाहिँ खाडी मुलुकमा काम गर्दै गरेका युवाहरूलाई यो देशमा रोजगार सिर्जना गर्छौँ र यी भ्रष्ट दलाल तस्कर जनताहरूलाई उडुसभन्दा चार खण्ड चुस्ने चाहिँ यी नेताहरूलाई हामी यो देशबाट डाँडा कटाउँछौँ।
हजुर। अह अब यो नारा तपाईँहरूको एकदम लोकप्रिय छ क्या, पपुलर छ नारा, तर कार्यान्वयनमा निकै गम्भीर चुनौतीहरू छन्।
कुन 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 नारा?
कसरी? ए अहिले तपाईँले भन्नुभयो नि हामी नेताहरूलाई डाँडा कटाउँछौँ, युवाहरूलाई यो देशमा फर्किने वातावरण बनाउँछौँ भन्नुभयो नि, यो त फलामको चुरा चपाए समानको नारा हो नि यो।
सुन्नु सुन्नु, नेता भनेको कस्तो हुनुपर्छ भने, सुन्नु सुन्नु, नेता भनेको कस्तो हुनुपर्छ भने अमेरिकाको राष्ट्रपति जस्तो हुनु पर्यो, जोन बाइडेन जस्तो हुनु पर्यो, चाइनाको सी जिनपिङ जस्तो हुनु पर्यो, उत्तर कोरियाको किम जोङ उन जस्तो हुनु पर्यो, रसियाको पुटिन जस्तो हुनु पर्यो।
हजुर हजुर
र यो देशमा हामीले हिजो हामी पनि कुनै न कुनै पार्टीमा आबद्ध भएर काम गरेका थियौँ।
हजुर।
हामीले के सोचेका थियौँ भने यो देशमा शिक्षा स्वास्थ्य रोजगारको ग्यारेन्टी होला, घाँसपास कपासको ग्यारेन्टी होला। आज त तपाईँको के छ भने लघुवित्त सहकारी विभिन्न यो नाउँमा तपाईँको चाहिँ गणतन्त्रवादीहरूले यहाँ ठगिरहेछन्, लुटिरहेछन्। त्यसले गर्दाखेरि म युवा इन्चार्ज पनि भएको नाताले म के भन्छु भने सम्पूर्ण युवाहरू अहिले नेपालमा रहेका सब हाम्रो पछाडि छन् र युवा सङ्घको सङ्घ मात्रै बाँकी छ, युवा सकिसकेका छन्।
हजुर।
र अब हामी यो देश परिवर्तन गर्न चाहन्छौँ र स्वर्ग जस्तो देशलाई हामी स्वर्गै बनाउन चाहन्छौँ। जो यिनीहरूले भ्रष्ट तस्कर दलाल माफियाहरूले जो स्वर्ग जस्तो देशलाई नर्क बनाए त्यो हामी फेरि हाम्रो चाहिँ विरासत फिर्काउन चाहन्छौँ।
अब यो एमालेको किल्ला हो कि झापा भन्ने ठाउँ? अब आज तपाईँहरूको कार्यक्रम अवरोध पनि गर्न सक्छ युवा सङ्घले, नेकपा एमाले।
होइन होइन,
कसरी प्रतिरोध गर्नुहुन्छ, के छ तपाईँको तयारी, के छ भन्नु?
युवा सुन्नु, युवा सङ्घको महेश बस्नेतलाई चाहिँ म ठाडो चुनौती दिन्छु। हिजो वाइसिएलको विरुद्ध युवा सङ्घ भनेर युथ फोर्स भनेर हामी लडे मान्छे हो। ल आज के एजेन्डा लिएर युवा सङ्घ अथवा एमाले हामीलाई चाहिँ हाम्रो शान्तिपूर्ण कार्यक्रमलाई चाहिँ विचार के अरे प्रतिकार गर्दछ, ल हेरौँ त हामी, बुझ्नुभयो नि?
तपाईँको दाई होइन महेश बस्नेत, तपाईँ विष्णुजङ बस्नेत।
होइन, महेश बस्नेत मेरो दाइ होइन, एउटा बस्नेतको छोरो हुँदैन, दाइ हुँदैन, ऊ उनीहरू खुलाल बस्नेत हो, हामी खप्तडी बस्नेत हो र दाइ होइन। मेरो दाइ के टाढाकै मान्छे होस्, अन्य जातको, अन्य थरको, अन्य गोत्रको अथवा अन्य उसको होस्, तर उसले देश बनाओस् न, बुझ्नुभयो नि? देश बनायो भनेदेखि तपाईँको चाहिँ जुम्लाको मान्छे आएर चाहिँ जुम्लाको रावलले बनाओस् अथवा तपाईँको चाहिँ झापाको राजवंशीले बनाओस्, त्यो मेरो दाइ हुनसक्छ। तर देश तुस्ने, देशलाई कङ्गाल बनाउने, असहाय अशक्त सर्वहारा भुइँ मान्छेहरूलाई सुकुम्बासी बनाउने, अनागरिक बनाउने जो मान्छेहरू छ नि, ती मान्छेहरू मेरो बाउ भयो भने म छोड्दिनँ।
त्यस्तो रिस छ तपाईँमा?
मलाई रिस छ, किनभने आज 21औँ शताब्दीमा आज विश्वमा तपाईँको अहिले तपाईँको विश्वमा तपाईँको के भइसक्यो भने तपाईँको चन्द्रमामा गएर मान्छेले बन्दा फलाइसके, काउली फलाइसके, टमाटर फलाइसके।
हो,
आज हामी घाँस बाँस कपासको लागि यहाँ तपाईँको लड्नु परेको छ, होइन?
लड्नु परेको छ।
तपाईँ हामी सबै पीडित छौँ नि। त्यसले गर्दाखेरि जो कोही होस् देश सघाउने मान्छे हाम्रो शत्रु हो।
हस्, धन्यवाद यहाँलाई। गोपाल बोहरा हुनुहुन्छ। अब युवा परिचालनको प्रसङ्ग आउँछ, हेर्नुहोस् है, यो फ्रस्ट्रेसनको आगो युवाहरूले देशमा रोजगारी नपाए पछाडि सुरुवात भएको छ। अब आज दुर्गा प्रसाई आउँदै हुनुहुन्छ, तपाईँ पनि यहीँको स्थानीय हुनुहुन्छ, कतिको हर्षित हुनुहुन्छ, कसरी तयारी गर्नुभएको छ उहाँको स्वागतको लागि?
हस्, तपाईँको प्रश्नको लागि धन्यवाद छ। दुर्गा प्रसाईज्यू आज आउँदै हुनुहुन्छ। अहिले हरेक जनताको चाहना र आशा र भरोसाको केन्द्र भनेकै दुर्गा प्रसाई हुन्। किनभने यी तस्कर बिचौलिया माफियाहरूले अहिले चाहिँ यो हाम्रो देशलाई एकदम चुसेर खोक्रो बनाइसके र हरेक नागरिकहरूलाई यो थाहा भइसक्यो कि भ्रष्टाचारीहरूलाई चाहिँ अब ठेगाना लाउनुपर्छ भनेर एउटा जङ्गबहादुरको जस्तो आँट र साहस लिएर दुर्गा प्रसाईज्यू आउँदै हुनुहुन्छ र हजुर आइपुग्नु भयो।
ठ्याक्कै आइपुग्नुभयो दुर्गा प्रसाई।
अब हामी उहाँलाई स्वागत गर्न राष्ट्रिय झन्डा बोकेर जाँदैछौँ।
अवश्य पनि।